बस्ताकोटी मिडिया प्रणालीको सहजीकरण, यसैगरी दुल्लु नगरपालिका वडा नम्बर 4 को आयोजनामा यो कार्यक्रम सञ्चालन गरिएको हो। आर्थिक वर्ष 2081-82 मा दुल्लु नगरपालिकाभित्र के कस्ता गतिविधि भए, के कस्ता कार्य निर्माण कार्यहरूका योजनाहरू भए भनेर आज यहाँ जानकारी गराइनेछ। धन्यवाद। यस कार्यक्रमको तपाईँ हामी सबै सभाध्यक्ष है, अन्तिममा कार्यक्रम समापन गर्ने बेला पनि हामीले यसरी नै सभाध्यक्षको भूमिका बाँधेर नै आफैले ताली बजाएर कार्यक्रमलाई विसर्जन गर्नेछौँ, एकजनाले मात्र गर्दैनौँ। त्यसैले यस कार्यक्रमको प्रमुख जवाबदेही भरम बहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जवाबदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 4 का वडा सदस्य नरबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नरबहादुर कार्की। यसै गरी दुल्लु नगरपालिका वडा नम्बर दिनुहुनको लागि अनुरोध छ। यसै गरी वडा सदस्य लक्ष्मी कुमारी नेपालीज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी कुमारी भण्डारी हुनुहुन्छ वडा सदस्य, उहाँलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ। यसै गरी दुल्लु नगरपालिका वडा नम्बर 4 स्थित आधारभूत स्वास्थ्य केन्द्रका अयब ओम प्रसाद उपाध्यायज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। हामीले जवाबदेही वक्ताको रूपमा अरू पनि थप्नेछौँ। कोही सम्बन्धित क्षेत्रबाट आउनुभयो भने हामीले स्वास्थ्य, शिक्षा, खानेपानी, उपभोक्ता समिति, वन लगायत सहकारी जे जति सङ्घ संस्थाहरू दुल्लु नगरपालिकामा छन्, दुल्लु नगरपालिका 4 मा त्यहाँका प्रमुख एवं प्रतिनिधिहरू आउनुभयो भने पनि जवाबदेही वक्ताको रूपमा थप्नेछौँ। नगरपालिका वडा नम्बर 4 को आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि दुल्लु नगर पनि गरेका छौँ। नागरिक सन्तुष्टि सर्वेक्षण हामीले दुल्लु नगरपालिका वडा नम्बर 4 का 7 जना स्थानीय सेवाग्राहीहरूलाई सोधेका थियौँ। विभिन्न 24वटा प्रश्न 10 वर्षदेखि 60 वर्षसम्मको सेवाग्राहीहरूले दिएको प्रतिक्रिया के कस्तो छ र हामीले गरेको दुल्लु नगरपालिका प्रश्नमा सन्तुष्ट भन्ने 3 जना हुनुहुन्छ, ठिकै भन्ने 4 जना हुनुहुन्छ, यसै गरी असन्तुष्ट भन्ने कोही हुनुहुन्न। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 3 जना, ठिकै भन्नेमा 4 जना र असन्तुष्ट भन्नेमा कोही हुनुहुन्न। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा यसमा पनि 3 जना हुनुहुन्छ, ठिकै भन्नेमा 4 जना हुनुहुन्छ, असन्तुष्टमा कोही हुनुहुन्न। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 2 जना हुनुहुन्छ, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ, यसै गरी अविश्वस्त भन्नेमा कोही हुनुहुन्न। अर्को प्रश्न थियो, तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्न गर्दा एकदमै कम भन्नेमा कोही हुनुहुन्न, धेरै तिरेको भन्नेमा पनि कोही हुनुहुन्न। सर कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा पनि 3 जना गरेको जस्तो लाग्छ भन्ने हुनुहुन्छ भने 4 जना हामीलाई जानकारी छैन भन्नेमा हुनुहुन्छ। यसरी नै यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा एक दिन भन्नेमा 2 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 1 जना, यसै गरी धेरै दिन भन्नेमा 4 जना हुनुहुन्छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 4 जना हुनुहुन्छ, ठिकै भन्नेमा 3 जना, अविश्वस्त भन्नेमा कोही हुनुहुन्न। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भनेर हामीले सेवाग्राहीलाई सोद्धा उहाँहरूले भन्नुभयो 3 जनाले धेरै भन्नुभएको छ, 2 जनाले ठिकै भन्नुभएको छ र 2 जनाले गरेको छैन भन्नुभएको छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्नेमा 4 जना हुनुहुन्छ, ठिकै भन्नेमा 3 जना हुनुहुन्छ, विश्वास छैन भन्नेमा कोही हुनुहुन्न। यस कार्यालयले विभिन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भन्ने प्रश्नमा छ भन्नेमा 1 जना हुनुहुन्छ, छैन भन्नेमा 3 जना हुनुहुन्छ, अलिअलि मात्र थाहा छ भन्नेमा पनि 3 जना हुनुहुन्छ। यसै गरी यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 4 जना हुनुहुन्छ, कम सन्तुष्ट भन्नेमा 3 जना हुनुहुन्छ र असन्तुष्ट भन्नेमा कोही पनि हुनुहुन्न। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा हामीले 3वटा अप्सन राखेका थियौँ। आफै भन्नेमा 7 जना हुनुहुन्छ, अन्य 2 अप्सन थिए गाउँका ठुला बडाको, यसै गरी मध्यस्तरकर्ताको, यसमा कसैले पनि प्रतिक्रिया दिनुभएको छैन। यसै गरी यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एकपटक भन्नेमा 2 जना हुनुहुन्छ, यसै गरी 2 पटक भन्नेमा 2 जना हुनुहुन्छ र कति कतिपटक भन्नेमा पनि 3 जना हुनुहुन्छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्नेमा 2 जना हुनुहुन्छ, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ र नराम्रो भन्नेमा कोही हुनुहुन्न।
कार्यालयमा भएको नागरिक बेडापत्रबारे के तपाईलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्नेमा कोही हुनुहुन्न, अलिअलि जानकारी छ भन्नेमा 4 जना हुनुहुन्छ, कुनै जानकारी छैन भन्नेमा 3 जना हुनुहुन्छ। नागरिक बेडापत्र अनुसार सेवा कतिको प्रदान गरे जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्नेमा कोही हुनुहुन्न, ठिकै भन्नेमा 6 जना हुनुहुन्छ, अति कम भन्नेमा 1 जना हुनुहुन्छ। तपाईको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भएको छ भन्नेमा कोही हुनुहुन्न, ठिकै भएको छ भन्नेमा 4 जना हुनुहुन्छ, कति पनि भएको छैन भन्नेमा 3 जना हुनुहुन्छ। तपाईले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्नेमा 4 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 3 जना हुनुहुन्छ, खत्तम छ भन्नेमा कोही हुनुहुन्न। 3वटा अप्सन थिए यसमा पनि। तपाईले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भन्नेमा 1 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 1 जना हुनुहुन्छ, यसैगरी साह्रै अप्ठ्यारो छ भन्नेमा 5 जना हुनुहुन्छ। यस पालिकाको अथवा ओडाको जनप्रतिनिधि र कर्मचारी बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण भन्नेमा 3 जना हुनुहुन्छ, सामान्य छ भन्नेमा 2 जना हुनुहुन्छ, खासै राम्रो छैन भन्नेमा 2 जना हुनुहुन्छ, कर्मचारी एकातिर र जनप्रतिनिधि अर्कोतिर भन्नेमा कोही हुनुहुन्न। तपाईप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भनेर 3 जनाले भन्नुभएको छ, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 2 जनाले भन्नुभएको छ, यसै गरी आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 2 जनाले भन्नुभएको छ। र अन्तिममा हामीले सोधेका थियौँ भनेर कसैले केही भन्नु भएन, केही भन्दैन भनेर 5 जनाले भन्नुभयो, भनेर पो के हुने हो र भनेर 2 जनाले भन्नुभयो। यिनै विविध 24वटा प्रश्नमा हामीले सन्तुष्टि सर्वेक्षणमा सहभागी गराएका थियौँ। यस्तो प्रतिक्रिया उहाँहरूले दिनुभएको आफूले भोगेर जाने अनुसार नै पक्कै पनि उहाँहरू सेवा लिन आउँदा वडा कार्यालयमा भएको काम कारबाहीप्रति नै उहाँहरूले वास्तविक कुरा हामीलाई जानकारी गराउनु भएको भन्ने लाग्छ। हामीले विभिन्न ठाउँमा भेटिनुभएका दुल्लु नगरपालिका 4 का सेवाग्राहीलाई 7 जनालाई सोधेका थियौँ यी 24वटा प्रश्नहरू। बहादुर महतोज्यूलाई आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्छु।
हालसम्म सम्पादित गरेका क्रियाकलापहरू यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसमध्ये पहिला हामीले गत वर्ष आयोजनाहरू, योजना तथा कार्यक्रमहरू हाम्रो यो ध्येयअनुसारको छ। वडाका सम्पूर्ण सडक मर्मतमा 3 लाख रुपियाँ विनियोजित थियो, यो सम्पन्न भएको छ। लक्षित कार्यक्रम, दलित लक्षित कार्यक्रम पोसाक वितरण गरेका थियौँ, 1,50,000 यो सम्पन्न भएको छ। ब्याकअप खरिद 1 लाख थियो, त्यो सम्पन्न भएको छ। महिला लक्षित चुलो वितरण कार्यक्रम 2,60,000 थियो, यो सम्पन्न भएको छ। आधारभूत स्वास्थ्य व्यवस्थापन डाँडामा 1 लाख विनियोजन गरेका थियौँ, यो सम्पन्न भएको छ। पञ्चदेल आबी भित्तेलेखनमा 50,000 विनियोजन गरेका थियौँ, यो सम्पन्न भएको छ। विद्युत मर्मत विस्तार योजना दुल्लु नगरपालिका वार्ड 4 नम्बरका सम्पूर्ण टोलमा गर्ने भन्ने थियो, यो नगरपालिकाले लेखेका छौँ हामीले। यो त्यो नगरपालिका गर्छ होला उसमा। गैरागैरी खानेपानी योजनामा जो 60,000 विनियोजन गरेका थियौँ, यो सम्पन्न भएको छ। काँडागाउँ तिहाडी मन्दिर पक्की गोरेटो बाटो 1,50,000 थियो, यो सम्पन्न भएको छ। पञ्चदेवल भण्डारी गाउँ सडकमा भण्डारी गाउँ नजिक एउटा जाली थियो, यसलाई 1 लाख विनियोजन गरेका थियौँ, यो सम्पन्न भएको छ। युवा लक्षित कार्यक्रम 2,60,000 थियो, यो सम्पन्न हुने चरणमा छ। ज्येष्ठ नागरिक सम्मान 50,000 विनियोजन गरेका थियौँ, यो सम्पन्न भएको छ। बालबालिका लक्षित कार्यक्रम 50,000 1 लाख विनियोजन गरेका थियौँ हामीले कृष्णकोटमा, यो सम्पन्न भएको छ। मर्म सम्भार कार्यक्रम 50,000 यो सम्पन्न हुने क्रममा छ। विपद व्यवस्था कोषमा 1,30,000 र मर्म सम्भार कोषमा 1,30,000 बाँकी नै छ। दुल्लु नगरपालिका वार्ड नम्बर 4 मा दुल्लु नगरपालिकाको नगर प्रमुख तथा उपप्रमुख वा दुल्लु नगरपालिकाले यहाँ हामीलाई विनियोजन गरेर त्यही अनुसारका आयोजनाहरू पठाएको थियो। त्यसमा नेराबी मौरीकोट शैक्षिक व्यवस्थापन 2 लाख भन्ने थियो, यो सम्पन्न भएको छ। सरस्वती मावि कृष्ण व्यवस्थापन भनेर 3 लाख थियो, यो सम्पन्न हुने चरणमा छ। सामुदायिक भवन निर्माण तल्ली गाउँमा 3 लाख रुपियाँ विनियोजन गरेर पठाएको थियो, यो सम्पन्न भएको छ। बर्थिङ सेन्टर जोड्ने सडक 1 लाख थियो, यो सम्पन्न भएको छ। सिमखे शान्ति बजार पक्की गोरेटो बाटो 2 लाख थियो, सम्पन्न भएको छ। दाडिमतला सिँचाइ पोखरी 2 लाख सम्पन्न भएको छ। सार्कीटोल सिँचाइ पोखरी मर्मत भनेको थियो 1 लाख, यो बाँकी नै छ, सम्पन्न हुने चरणमा छ। 1 लाख हामीले कोटेसनद्वारा गर्ने भनेर कोटेसन भइसकेको छ। वडा कार्यालय पञ्चदेवल सडक 5 लाख कोटेसनबाट गर्ने भनेर कोटेसन भइसकेको छ। घरखेत टाकुरा खानेपानी 50,000 यो अब निर्माणाधीन छ। तुतेमालिका मन्दिर 1 लाख यो निर्माणाधीन छ। हडाकाटिया भण्डारी गाउँ सडक 26 लाख यो लिप्स परियोजनाबाट थियो, यो ठेक्का भएर ठेक्का गरिएको छ र यसबाट बचेको 10 लाख रुपियाँको अर्को मौरीकोट नजिक सडक निर्माण गर्ने कार्य 10 लाखको यो कोटेसन मार्फत गइरहेको छ। अब दुल्लु नगरपालिका वार्ड नम्बर 4 मा सामाजिक सुरक्षा अनुसार त्यही अनुसार वितरण गर्ने गरेका छौँ हामीले। 149 जना हुन्छ, ज्येष्ठ नागरिक दलित 42 जना हुन्छ, एकल महिला 21 जना हुन्छ, विधवा 33 जना हुन्छ, पूर्ण अशक्त अपाङ्ग 3 जना हुनुहुन्छ, आंशिक अशक्त अपाङ्ग 13 जना हुनुहुन्छ। क्षेत्रतोकीय बालबालिका 158 र दलित बालबालिका 203 गरी 622 जना नागरिकहरूले यो चालु आवको आजसम्म सेवा लिनुभएको छ। दुल्लु नगरपालिका वार्ड नम्बर 4मा 2081 4/1 देखि 2082 2/26 गतेसम्मको आन्तरिक आम्दानी भनेको 1,46,312 रुपियाँ 50 पैसा गरेका छौँ हामीले। त्यस्तै घटना दर्ता तथा 85 जन्म दर्ता, 12 मृत्यु दर्ता, 20 विवाह, 20 जोडी विवाह दर्ता, सम्बन्ध विच्छेद 1 जोडी र बसाइसराई 4 गरेका छौँ। र हालसम्म 2081 साउन 1 गतेदेखि 2082 26 गते 2/26सम्म हामीले 751वटा विभिन्न सङ्घ संस्था कार्यालयहरूमा चिठीहरू आदान प्रदान गरिरहेका छौँ। त्यस्तै यस वडामा मुख्यमन्त्री रोजगार कार्यक्रम त स्याउलिया डाँडा बौरा जो काँडागाउँ पक्की गोरेटो बाटो थियो त्यसमा 15 लाख थियो, यो सम्पन्न भएको छ। तल्लो सानगाउँ लाठीखेत कृष्णकोट सडकमा दुल्लु नगरपालिका वार्ड नम्बर 4 को साझेदारीमा 1,50,000 साझेदारीमा 4,45,000 यो मुख्यमन्त्रीको थियो, प्रधानमन्त्रीको थियो, यो गरी कार्यक्रम सम्पन्न भएको छ। पूर्वाधारमा सरस्वती अन्य प्रदेश सरकारको कार्यक्रम त सरस्वती माविके सोटो घेरेबारमा 1,50,000 के अरे 15 लाख सम्पन्न भएको छ। जनता आवास कार्यक्रम त 2वटा घर यो निर्माण भइसकेका छन्। अब यो कृषि विकास कार्यालयले बारतडीमा एउटा सिँचाइ पोखरी सम्पन्न भइसकेको छ। सुन्तला जोन जो कार्यक्रम थियो त्यसबाट एउटा पोखरी थियो, त्यो पनि सम्पन्न भइसकेको छ। ल हालसम्म विकास निर्माण यो दुल्लु नगरपालिका वार्ड नम्बर 4ले गरेको अब कामको प्रगतिहरू यहाँहरूसम्म राखेँ। धन्यवाद।
स्वास्थ्य सम्बन्धी केही प्रश्न, जिज्ञासा, गुनासो अथवा सल्लाह सुझाव छन् भने दिन सक्नुहुन्छ। र कुनै तपाईँलाई पञ्जीकरणतर्फको काम गर्दा, सिफारिस लिन आउँदा, कुनै घटना दर्ता गर्न आउँदाखेरि शास्ति भएको छ, काममा कुनै नराम्रो व्यवहार भएको छ, काम भएको थिएन भने कुनै गुनासा प्रश्न छन् भने तेजबहादुर महत हुनुहुन्छ वडा सचिव, उहाँलाई सोध्न सक्नुहुनेछ। र हामीले विद्यालयबाट अन्य सङ्घ संस्थाबाट पनि आएसम्म जवाफदेही वक्ताको रूपमा राख्नेछौँ। जवाफदेही वक्ताहरूलाई मैले चुनाइसकेपछि अब भने नयाँ आउने सेवाग्राहीलाई पनि हार्दिक स्वागत गर्दै केही आचार संहिता र नियमहरू छन्, ती आचार संहिताहरूलाई तपाईँलाई सुनाउँछु। आचार संहिताहरूलाई तपाईँले पालना गरेर प्रश्न, जिज्ञासा एवं गुनासो राख्नुपर्नेछ। पहिलो बुँदा रहेको छ, सहभागीले बोल्दा हात उठाएर कोसँग प्रश्न गर्न खोजिएको सोही अनुसार प्रश्न गर्ने। एउटा सहभागीले एक पटकमा तीनवटा प्रश्नहरू संक्षिप्तमा छोटकरीमा राख्नुपर्नेछ। तपाईँले एक पटकमा बढीमा तीनवटा प्रश्न राख्न पाउनुहुनेछ र छोटकरीमा राख्नुपर्नेछ, प्रश्न प्रष्ट हुने गरेर। एउटा सहभागीले एक मिनटमा बढीमा तीनवटा प्रश्न राख्ने र त्यसै गरी एउटा सहभागीले एक मिनटभन्दा बढी समय लिन नमिल्ने नियम रहेको छ। यसमा तपाईँको प्रश्न लामो भयो भने केही बढी समय लिन पनि सकिनेछ। कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न पाइने छैन। तथ्यमा आधारित रहेर मात्र तपाईँले गुनासो वा सुझाव दिनुपर्नेछ। तपाईँले तथ्य कुरा थाहा छैन भने सुझाव दिनुपर्दा ल फलानुले यस्तो गर्यो, नराम्रो काम गरेको अरे भनेर अरूले भनेको सुनेको आधारमा भन्नुभयो भने तपाईँलाई प्रश्न आयो भने अलि अप्ठ्यारो हुन्छ। त्यसैले कुनै कुराहरू तथ्य थाहा छ भने, प्रमाणसहित छ भने भन्दाखेरि अझै सजिलो हुनेछ तपाईँलाई नै सवाल जवाफ गर्नको लागि। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोर्याउन नपाइनेछ। तपाईँले कुनै ठाउँको एउटा टोलको खानेपानीको समस्या कसैले उठाउनु भयो, त्यसको जवाफ आइसक्यो भने त्यही प्रश्न नउठाइदिनु होला र खानेपानीको नै समस्या अथवा अन्य कुनै सेवा सम्बन्धी समस्या छ, गाउँघरमा भइरहेको विकास निर्माणका योजनाहरूमा कुनै भ्रष्टाचार अनियमितता भइरहेको छ, त्यहाँ कुनै लापरवाही भइरहेको छ, कुनै काम अलपत्रमा परेको छ, कुनै योजनाहरू त्यो निर्माण सम्पन्न भइसकेको छैन भने त्यस्ता प्रश्न जिज्ञासाहरूलाई उठाउन सक्नुहुनेछ। र अन्तिममा कसैले पनि सार्वजनिक सुनवाई कार्यक्रमलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइनेछ। यिनै विभिन्न बुँदाहरूमा तपाईँले ध्यान दिनुहोला। विभिन्न आचार संहिता सहभागिताको लागि सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। अब भने तपाईँले मैले पढे अनुसार अगाडि सुनाएको आचार संहिता अनुसार नै हात उठाएर प्रश्न गर्नुपर्नेछ। तपाईँ के को लागि आउनुभयो, के हो, किन यो कार्यक्रमलाई तपाईँले ध्यान दिएर महत्त्वको रूपमा राखेर आउनुभयो, यो प्रश्न तपाईँमा नै छ। तपाईँले तपाईँलाई मन पर्यो भने ताली बजाएर पास गरिदिनु हुनको लागि अनुरोध छ। ताली बजाइदिनु होला आचार संहिता मन पर्यो भने। पालै पालो भन्न सक्नुहुनेछ। तपाईँले के भन्छु भनेर आउनुभएको छ?
नामसहित भन्नु होला है भन्ने
अरू सब काम ठिकै छ। जस्तै अब मैले भन्न खोजेको छु, अब यो अहिले 50,000 रुपियाँ छुटिएको हो। मैले यो उसमा मैले वितरण गरिसकेको अब फेरि आउँदो को उसमा अब यहाँबाट 50,000 अहिले छुटिएको थियो, फेरि आउँदो उसमा चाहिँ 1 लाख रुपियाँ छुट्याइयोस् भनेर मैले यो नम्र निवेदन गरेको छु हाम्रो वडाका समितिहरूलाई।
के को लागि यो छुट्याइएको थियो?
ज्येष्ठ नागरिकको लागि सम्मान गर्ने बारेको लागि 1 लाख रुपियाँ छुट्याइयोस् भनेर मैले यो नम्र निवेदन यो वडा समितिलाई मैले गरेको छु।
ए हजुर,
मेरो भन्नु यति छ।
यो मेरो नाम। मैले भन्न खोजेको के हो भनेपछि कयौँचोटि यो वार्ड कार्यालयसँग भन्दैछु होइन, मलाई एउटा लाटुकोइली भन्ने ठाउँमा सिममा एउटा पोखरी चाहिएको छ। मैले कयौँचोटि भनेको छु। दोस्रो चाहिँ पुलियाबाट लाटुकोइली आउने त्यो पोखरीमा पानी ल्याउने म तयार छु। म यही
यस लाटीकोइली समग्र टोलकै कुरा गर्दै हुनुहुन्छ नि, आफ्नो एउटा घरको लागि मात्र पोखरी भन्नु भएन।
हजुर, नाइ लाटुकोइली टोलकै हो, टोलकै हो।
एउटा भन्न चाहे के भने अब अहिले नयाँ बाटाहरू खुल्दा पुराना बाटा गोरेटाहरू चाहिँ ती हराउँदै गए। त्यसकारण यी गोरेटा बाटाहरूलाई पनि हाम्रो वडा नम्बरमा नाम नक्सामा राख्नुको लागि दुईटा हामीलाई छुट्याएको छन्। मैले वडा सदस्यज्यूलाई पनि मैले राखेको थिएँ त्यो कुरा, टिपाउनु भयो कि टिपाउनु भएन। जस्तो पर अब माइकाथानबाट हामीहरूको पर जुगेपानी जोड्ने पुरानो हाम्रो त्यो गोरेटो बाटोको त्यो नाम निशाना हरायो र माथि कृष्णकोटबाट पर के अरे धाराडुङ्गाबाट कृष्णकोट जोडिने जो गोरेटो बाटो, यो बाटो पनि हराएको छ। अनि अब अरू काम त वडाबाट हामीलाई राम्रै किसिमले मैले पाइरहेको छु। अलिकति त्यो मेरो घरभन्दा तलतिर जोखिम छ र त्यो एरियालाई एउटा ढलको हिसाब निकालेर पानी पाइपहरू जोडेर भए पनि त्यो केही बस्तीहरूलाई सुरक्षित गरिदिने बजेटमा समावेश गरियोस् भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम न्यायराम जैसी। अनि मेरो भन्न खोजेको कुरा केही छैन अरू। र यो वार्ड कार्यालयले ठिकै छ, अरू सम्पन्न भएको छ, भएको कुरा चाहिँ भएको छैन भन्न मिल्दैन। एउटा चाहिँ पुरानो गोरेटो बाटो चाहिँ त्यो बिग्रेको छ, त्यसलाई मर्मत गरिदिनु। यहीँ हाम्रै चाहिँ
ए घाटुवारबाट।
हनुमान एकान्त धारा हुँदै अनि पाण्डेको घरसम्म त्यो बाटो बिग्रेको छ, त्यो बाटो मर्मत गरिदिनुको लागि चाहिँ अनुरोध छ। र अरू चाहिँ नि अब भएका विकासहरू यसै गरेर चाहिँ समाजमा अनि कहिले ढिला हुन्छ कहिले चाँडो हुन्छ, अनि त्यो भएकै छ। अरू म सन्तोष नै छु।
नमस्कार, म चाहिँ जितबहादुर भण्डारी, दुल्लु नगरपालिका वार्ड नम्बर 4 भण्डारी गाउँदेखि। मेरो गुनासो खासै केही छैन। समग्रमा मेरोभन्दा पनि म टोलको गुनासोको बारेमा हल्का केही भन्न गइरहेको छु। हाम्रो भण्डारी गाउँ स्थित तल्लो टोलमा विगत लामो समयदेखि ती विद्युतका पोलहरू छताछुल्ल तरिकाले गाडिएको, ती व्यवस्थापन नभएको, प्लस त्यसमा तार पनि छैन हैन। धेरै जनगुनासोहरू आइरहेको छ, केटाहरू सबै भनिरहेको हुन्छन् 5-6 वर्ष भयो अहिलेसम्म पनि न वायरिङ छ न पोल नै निकालिरहेछन् भन्ने कुरा भइरहेको छ। त्यही गुनासो म हजुरहरू समक्ष राख्न गइरहेको छु।
खबर गर्नुहुनेछ। तपाईँहरूको केही छ भने भन्नुहोला, सुझाव, सल्लाह, गुनासो। सुन्नको लागि मात्र आउनुभयो? ठिक छ। तपाईँले केही भनौँ भनौँ जस्तो लागेको छ जस्तो लाग्यो।
हेलो, मेरो नाम शिवबहादुर कार्की। म अरू त अब सबै कार्यालयमा सबै ठिकै छ, अब चलेकै छ भनौँ। र हाम्रो यो जो मुहानहरू छन् पुराना, अहिले अब ती त्यत्तिकै छन्। पानीको लागि सबैले समस्या छ। तिनलाई मुहानको सुधार कसरी हुने हो र कसरी गर्ने हो, या हुन्छ या हुँदैन, त्यति भन्न चाहन्छु वडा अध्यक्षलाई। बस, मेरो लागि धन्यवाद।
दुल्लु 4 शान्ति बजार 4 र 7 को सिमानामा रहेको भैरव मन्दिर चाहिँ जीर्ण अवस्थामा भएको छ। यो न घेरबार छ न त प्रवेशद्वार छ, एउटा घन्टा फलाटको हाँगामा टोङ्गिएको छ। यो सबैले ध्यान गर्दा 5जना वडा सदस्य, वडा अध्यक्षहरू र एउटा बर्ती सेन्टर छ माथि आज अधुटको भइरहेछ, त्यसलाई खोप लगाइन स्वास्थ्य चौकीलाई अप्ठ्यारो छ, त्यसलाई पनि हेरिदिनु हुन अनुरोध छ।
माथि डाँडाको शान्ति बजारमा माथि डाँडाको।
हजुर, शान्ति बजार पिपला डाँडाको। हजुर, अरू खासै चाहिँ ठिकै छ।
मेरो नाम कृष्णबहादुर भण्डारी, धुल्लु नगरपालिका 4। अरू खासै धेरै कुराहरू भन्नुभन्दा पनि हाम्रो जितबहादुर भण्डारीले आवाज उठाउनु भयो, बत्तीका पोलहरू गाडेका लथालिङ्ग छन्, यसमा वायरिङ भइरहेको छैन।
गोरेटा बाटाहरू हरेक 4 नम्बर स्थित सबै टोलहरूमा, एउटै आफ्नै टोलको मात्रै नभइकन सबै टोलहरूमा पुराना गोरेटा बाटाहरूको व्यवस्थापन अलि सुधार अप्ठ्यारो भएको हुनाले हुनुपर्छ भन्ने भनाइ छ। र अब यो अस्ति चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ यो बाँड्दाखेरि कसरी बाँडियो, ज्येष्ठ नागरिकको राम्रोसँग मूल्याङ्कन भयो कि भएन, यसमा अलिकति म अलमल भएको कुरा छ हैन। अरू अब धेरै भन्नु केही छैन।
ज्येष्ठ नागरिकको सबैको पहिचान भएन भन्ने कुरा हो सबैको सबै।
ज्येष्ठ नागरिक भन्नुहुनेछ, त्यसपछि हामी ज्येष्ठ नागरिकको प्रतिनिधिलाई पनि भन्नेछौँ। केही तपाईँहरूको छुटेको छ भने भन्नुहोला है।
सबैलाई नमस्कार, मेरो नाम मन्याम खनाल। म हजुरहरूलाई के भन्न गइरहेको छु भने यी वन आवश्यक र नभई नहुने कुरा, सबैभन्दा वन हेला र हामी सधैँ वनको सिमाना मात्रै चापिरहेका छौँ। हामीलाई ध्यान त्यतातिर मात्रै छ, तर वनको लागि केही घेरबारहरूको व्यवस्था अनिवार्य र अनिवार्य वन सम्बन्धी रकमहरू छुट्याउनु पर्ने देखिन्छ। यो कतै पनि वनको रकम अहिलेसम्म छुटिएको छैन। सबभन्दा यो अलि अप्ठ्यारो विषय भइरहेछ। यही हो मेरो भन्नु।
तपाईँ उपभोक्ता हुनुहुन्छ कि वनको अध्यक्ष?
म वन समितिको अध्यक्ष हुँ। अध्यक्ष भएको कारणले त्यो चिन्ता अहिले भइरहेछ।
हाम्रो अब अध्यक्षज्यू भनौँ, अहिलेका अध्यक्ष त नै अब उम्मेदवार उठेकाले यो जवाब मैले भन्नु परेको हो। ज्येष्ठ नागरिकको सम्मान हामीले 23 गते 20 पेटी तेल अब 3 फुर्टी 3 पेटी अरू हामीले चाहिँ सबै यो ल्याएर हामीले
त्यो अरू पक्षलाई भन्ने जस्तो कुराहरू गर्नु खोज्यो, त्यो
सबैभन्दा ज्येष्ठको पहिचान भयो
छुटको लागि आइ साल अरिनेछ। अहिले चाहिँ छुट्यायो भने हामीले चाहिँ 30, 35, 38 जनालाई हामीले चाहिँ यो वितरण गऱ्यौँ। मेरो भनाइ।
अनि जो हाम्रा पुराना पानीका मुहानहरू छन् यिनको पनि हेरविचार सम्पूर्णमा गरियोस् र अहिले जो निर्माणित हुन् तिनी मुहान बिग्रिँदै गएका र तिनको आवश्यकता भएकाले त्यसलाई पनि ध्यान गरियोस् र विद्युतको पनि अलि यो ओडाले पनि प्रयास गरोस् भन्ने।
व्यक्तित्वहरूलाई बिहानको यो बेकाल मौसम र यो कामको पिरियडमा पनि यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई हार्दिक स्वागत छ। विगतमा गरिएका कार्यक्रमहरू 81-82मा हाम्रो के के भएको छ भन्ने विषयवस्तुमा हजुरहरूले आफ्ना जिज्ञासा गुनासाहरू राख्नु भएको छ। खासै जिज्ञासा र गुनासाहरू पनि मैले भन्दा पनि मलाई नै सुझाव दिने तरिकाले हजुरहरूले आफै राख्नु भएको छ। मैले भन्नुपर्ने कुरा केही छैन। मलाई समस्या के हो भने विभिन्न किसिमका कति कहाँसम्मका कुराहरू गर्नुहुन्छ, के भन्नुहुन्छ भन्ने म आफैमा खुल्दुली भएको अवस्था हो। यसमा हाम्रो श्रद्धेय ज्येष्ठ नागरिकको अध्यक्ष डम्बरबहादुर कार्कीजीले भन्नुभएको छ, यो हामी सबैको समस्या र डम्बरबहादुर कार्कीलाई मात्रै व्यक्तिगत समस्या होइन, कतिको आवश्यकता पर्छ र हजुरले अर्को करिब करिब अब 82-83मा के गर्ने त त्यो डिटेल रिपोर्टहरू बनाउनु भयो भने वडा कार्य समिति बस्छ, आवश्यकता कति हो हामी छुट्याउँछौँ। अनि हाम्रो श्रद्धेय मित्र इन्द्रबहादुर कार्कीजीले को एउटा अब उहाँको लाटी कोइलीमा एउटा सिँचाइ पोखरीको आवश्यकता भन्नुभएको छ। अब समस्या के हो भने हाम्रो सोचाइ के हो भने काम गरौँ, सबैको सकेसम्म सकारात्मक तरिकाले सबैको समस्या समाधान गरौँ भन्ने उद्देश्यमा लागिरहेछौँ। अब आर्थिक परिस्थितिले कहिलेकाहीँ अगाडि पछाडि हुने हुन्छ, हामी त्यसलाई हुन्छ। अब हजुरहरूले प्रत्यक्ष सबैको रोबरमा आफ्नो समस्या राख्नु भएको छ, त्यस विषयलाई बसेर सब कहाँसम्म सक्छौँ, के गर्न सक्छौँ, सम्बोधन गर्ने प्रयास गरौँला। अनि अब लोकबहादुर खत्री उहाँले राख्नु भएको छ एकदम राम्रो गोरेटो बाटाहरूको संरक्षणको कुरा राख्नु भएको छ, हुनु पनि हो। अब यो समस्या के हो भन्दाखेरि तपाईँको मभन्दा तपाईँको मसँग 7-8 वर्ष जेठो होला। दसैँ तिहारको पिरियड आयो, त्यतिखेर सानो ट्याउकिया दमाए ल्याउने, टेउको बजाइसकेपछि त्यो बाटो सरसफाइ गर्न हामी आफै जुटिजाने, टोटल मान्छेहरू गाउँ बस्तीबाट जाने र सफा गर्थ्यौँ। अब हामी के हो भने आर्थिकमा पढ्न लाग्यौँ, ठिक छ, अब त्यो बाटोलाई कसरी सरसफाइ गर्नुपर्ने हो, सरसफाइ मात्रै हो कि त्यसलाई अब पिसिसी गर्ने हो कि
मर्मत
केही होइन, बाटोको निशानै मेटिन थाल्यो।
ग्रेभल गर्ने हो कि, त्यही त अब साधारण हिसाबले दुई चारजना
हाम्रो बाटो
बाटो अतिक्रमण पनि हुन थाल्यो होला धेरै जसो त पहिलाको बाटोहरू
छैन, अब हिँड्ने बाटै छैन।
अब त्यसको एकरूपताले जसरी होला त्यसलाई हामी संरक्षण गर्ने।
हो।
यदि पिसी गर्न सकेनौँ भने पनि दुई चारजना मान्छेलाई लिएर बाटोलाई अतिक्रमित जोखिम जग्गाहरूलाई पनि हामीले बाटोमा कायम गरौँला।
बाटाको नामाकरण र नक्सामा छुट्याइदिनु होला,
ल ठिक छ, हामी त्यो लाग्छौँ हजुरको भनेअनुसारको।
अनि अर्को कुरा मैले राखेको थिएँ,
त्यस्तै मायाराम जैसीले पनि पुरानो त्यही कुरा राख्नु भएको छ, उहाँको पनि पछि राख्नु ल।
एउटा कुरा छुटेको।
अहिले अब एकछिन छलफल गरौँला।
अनि उहाँले पनि त्यही बाटोकै समस्या, उहाँले पहिल्यै पनि मलाई अब त्यहाँ आएर हेर्नु पर्यो भाइ भनेर हेरे। हमानिया काँधबाट त यो पहिला हामी हुन त्यतिखेर नुन लिन जाँदाखेरिको हिँड्ने बाटो पनि हो, मान्छेले बन्डाला जाँदाखेरि भैँसी लिएर जाने बाटो पनि हो। तर त्यो बाटो किन भन्दाखेरि जताततैबाट ढुङ्गा फाल्दाखेरि त्यो बाटो करिब करिब त्यो नाम निशानै हराउन ला जस्तो छ र त्यही ढुङ्गामाथि मान्छे हिँडिरहेछन्। हामीले सोचिरहेछौँ, सदस्यज्यूहरूलाई पनि यो कुरा राख्छौँ, जसरी हुन्छ त्यो बाटोको समस्या समाधान गर्ने उपायतिर लागौँला। अनि जितेन्द्रजीको कुरा छ, एकदम कडा छ यो विद्युतको समस्या छ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष कृष्णबहादुरजीको कुरा पनि त्यही हो। तर यो समस्या के हो भने अब म केही दिन पहिला गत सालमा 12 लाख रुपियाँ छुट्याएकै हो। 12 लाख रुपियाँ छुट्याइसकेपछि सम्झौता हुन सकेन र हामीले वास्तवमा त्यसलाई अर्कै ठाउँमा त्यसलाई अब संशोधन गर्ने समस्या भयो। पहिले पनि विद्युत मर्मत भनेर 4 लाख रुपियाँ छुट्याएको छ, जो कि सरस्वती महावी कृष्णकोटसम्म गाडिएका पोलमा पनि तार तान्न सकिएको छैन र त्यहाँ विद्यालयमा सम्म बत्ती छैन, जो कि दुल्लु नगरपालिकाको अब +2 सम्मको विद्यालय हो। यो समस्या के हो भने म विद्युत कार्यालय दैलेखमा यहाँभन्दा पहिला दुईचोटि गइसकेँ। गइसकेपछि उहाँ के दिनेश दत्त रावत भन्ने जिल्ला विद्युतको हाकिम हुनुहुन्छ, उहाँसँग सर हामीसँग अलि 10-12वटा पोलसम्म छन् कि उपलब्ध गराउनु पर्यो, यो अवस्था हो, यहाँ समस्या यो हो। नगरपालिकामा बारम्बार कुरा गरिसकेपछि ऊर्जा मन्त्रीसँग पनि नगर प्रमुखले हर किसिमका कुरा गर्नुभएको छ। दैलेख जिल्लामा दैलेख जिल्ला दुल्लु नगरपालिका नगरपालिकामा 2100 घरधुरी कमसेकम यो विद्युतको पहुँचबाट पछाडि परिरहेका छन्। कहिलेकाहीँ बेलायतमा विद्युत दिने भन्दै गर्नुभएको छ, जो कि दुल्लुमा 2100 घरधुरीमा विद्युत पुगेका छैन। दुल्लु नगरपालिका वार्ड नम्बर 4 मा 250 घरधुरीमा बत्ती छैन। हामीले यो समस्या छ, तपाईँले बेलायततिर कता कता विद्युत वितरण गर्ने भन्ने प्रक्रिया छ, तर समस्या के हो भनेर ऊर्जा मन्त्रीसँग सहित राख्नु भएको छ। उहाँले हर किसिमका प्रयास गर्नुभएको छ। र म दिनेश दत्त रावत जिल्ला विद्युतको हाकिमसँग गइसकेपछि हाकिम साहब समस्या यो भनिसकेपछि चामुण्डा बिन्द्रसैनी नगरपालिकाको ठेक्का जिल्ला विद्युतले लिएको छ, 4 करोड रुपियाँ छ, जिल्ला विद्युतले लियो। तर दुल्लु नगरपालिका लगायत 8वटा गाउँ स्थानीय तहको प्रदेशले ठेक्का लिएको छ, जो कि 5420 पोल उपलब्ध हुँदैछ। तपाईँको 5420 पोल उपलब्ध हुन्छ भने अब त्यो ठुलो बजेटको प्रक्रिया भए हुनाले विद्युत प्रदेश विद्युत कार्यालयले गर्छ, जिल्लाले गर्नु पनि पाउँदैन, तपाईँको नगरले गर्नु पनि पाउँदैन, तपाईँको ओडाको त कुरै छोड्नुहोस् भनिसकेपछि जिल्ला विद्युतबाट अनि यो हाम्रो जो 4 लाख रुपियाँ कति कति हाम्रो जो प्रक्रिया थियो मर्मत भनेर त्यो सम्झौता पनि जिल्ला विद्युतले गरेर इलाका यहाँको विद्युत कार्यालयको हाकिमजीले अब उहाँलाई कार्यक्रम सञ्चालन गर्ने यो इलाका विद्युतले यहाँ यसले गर्छ र सम्झौता जिल्ला विद्युतले गरेका छ। म बारम्बार त्यहाँ गइसकेको छु। अरूभन्दा त समिति बनेर 4 लाखको मर्मत कार्यक्रममा पनि दिनेश रावतलाई उपभोक्ता समितिको अध्यक्ष बनाइयो। लास्टमा सम्झौता हुन सकेन, बेरोजी आउँछ भन्ने कुरा भयो। त्यस पछाडि नाउले हिरासिंह थापाको छोरा बखत थापालाई कोटेसन दियो। कोटेसन मार्फतमा पनि सम्झौता हुन सकेन। तपाईँहरूभन्दा वास्तविक पीडा भने हामीलाई छ, हजुरले नबुझेर पीडा भएको छ। कोटेसन मार्फतबाट पनि नहुँदाखेरि मेयर साहबले बेरोजी आयो 4 नम्बरलाई आउँछ, 4 नम्बरको अध्यक्षलाई आउँछ, तपाईँ सम्झौता गरिदिनुहोस् भनेर हाकिमलाई भन्नुभयो। हाकिम साहबले होइन तपाईँ त्यस्तो किन भन्नुहुन्छ, भोलि बिहान छोडेर जाँदै गर्दा अवस्थामा 4 नम्बरको अध्यक्षले पनि 4-4 लाख रुपियाँ तिर्ने अवस्था सिर्जना भयो भने त यो पनि पीडाको विषय हो। त्यस कारणमा अब जिल्ला विद्युतले गर्छ भनिसकेपछि के पो गर्ने त भनेर जिल्ला विद्युतमै म गएर दिनेश दत्त राउत जिल्ला विद्युतको हाकिमलाई कुरा गरिसकेपछि प्रदेश विद्युत कार्यालयले ठेक्का लिइसकेको छ, तपाईँको सम्पूर्ण कार्यक्रमहरू प्रदेश विद्युत कार्यालयले गर्छ, तपाईँहरू नआत्तिनुहोस्, अन्यथा तपाईँले बजेट छुट्याए पनि हुँदैन, नगरले छुट्याए पनि हुन्न भनिसकेपछि म 2 दिन त्यहाँ पुगेको थिएँ।
त्यहाँ टिपिदिनु होला सानो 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 यो अघिल्लो प्रश्न अरूको छ नि उत्तरहरू
त्यसरी आएँ, मलाई पनि ठुलो समस्या छ। अनि कार्कीजीले भन्नुभएको छ खानेपानीका मुहान संरक्षण गर्नु पर्यो भनेर हो, किन भन्दाखेरि खानेपानीका मुहान संरक्षण गर्नु पनि अति आवश्यक छ।
खाने
किन डाइरेक्ट लाइन जोडेर ल्याएका छौँ, हामी मुहान संरक्षण गरेका छैनौँ, मुहान जताततै गइरहेछ। किन भन्दाखेरि त्यो किरा फटेङ्ग्राले पनि त्यहाँ मुहानको पानी साइड लगाइरहेको अवस्था छ। यो मुहान संरक्षण हजुरहरूले गर्नुपर्ने मुहान संरक्षण हजुरहरूले पनि आफ्नो तह तब्काबाट गर्नुपर्ने हुन्छ। तर हजुरहरूले गर्न नसक्ने एउटा आर्थिक लगानी मार्फतबाट हुने किसिमका मुहानहरू हामी पनि बसौँला, तपाईँ हामी सबै बसेर सल्लाह गरेर कहाँ कहाँ के गर्नुपर्ने हो अनि त्यो तरिकाले मुहान संरक्षण गरौँला। अनि विनोद खनालजीले भन्नुभएको छ भैरव मन्दिरको कुरा यो स्वाभाविक हो। उहाँले भने अनुसारमै भैरव मन्दिरको समस्या पहिलाबाटै समस्या हो, तर समस्या कहाँ नजिक भयो भने टोल बस्तीमा पनि भैरव मन्दिर भनेर आइदिएन। किन भन्दा अन्य किसिमका कसैका कुवा आए, कसैका मूल आए, कसैका केही आए, आएर हामीले नगरेका कुरा पनि होइन, सकिने किसिमको सम्बोधन गरेकै छौँ। अब भैरव मन्दिरको लागि के छ भन्दाखेरि त्यो अब कटोचका भाटाहरूमा के अरे घन्ट झुन्डाइएकै अवस्था छ, देखिएकै अवस्था छ। त्यस कारणमा मैले अहिले नमराजजीले पनि भन्नुभएको छ, नमराजलाई पनि मैले ल त्यहाँबाट लेखेर पठाउनुहोस्, हामी जसरी पनि अन्य ठाउँको योजनाहरूलाई छुट्याएर भए पनि अब त्यो घन्ट फुटाल दिएको छ, एक साइडबाट हानिदिएर कसले घन्ट फुटाल दिएको छ। हामी निर्माणको प्रक्रियामा गर्न नसके पनि संरक्षण र त्यसलाई घेरबाड गरिदिएर प्रवेशद्वार सहितको एउटा घेरबाड गरिदिएपछि त्यो घण्टा संरक्षण र सुरक्षित होला भनेर भनेका छौँ। सायद अब सम्पूर्ण सदस्यजीहरू पनि हुनुहुन्छ। अब जसरी तसरी किन भन्दाखेरि मन्दिर निर्माणै भन्ने कुरा छैन, दिँदैन गर्न, घेरबाड भनेपछि हामी अब त्यसको प्रयास गर्छौँ जसरी पनि सकेसम्म अहिले त्यसलाई घेरबाड गरेर एउटा सकेसम्म प्रवेशद्वार बनाएर एउटा घण्टा झुन्डाउने र त्यसलाई घेरबार, अधुरो घेरबार छ, थोरै गर्नु आज 1.5 लाख रुपियाँ, हामीले धेरै लगानी पनि केही छैन, 3-4 लाख रुपियाँ भएपछि हाम्रो त्यो भइहाल्छ, त्यो गरौँला। हजुरको मात्रै होइन, त्यो भैरव मन्दिर हामी सबैको। तर एउटाको जिम्मा के हो भने कुरा उठान गरेन, चासो राखिदिएन भने मान्छे आलस्य हुन्छ, त्यो गर्छौँ। अनि हाम्रो भाइ कृष्णबहादुर भण्डारीजीले भन्नुभएको छ विद्युतको कुरा, विद्युतको मैले उहाँसँग भनिसकेँ। ज्येष्ठ नागरिकका कुरा उहाँले गर्नुभयो, त्यो एकदम राम्रो कुरा हो। मैले पनि हाम्रो ज्येष्ठ नागरिक अध्यक्षलाई नै कुरा गरेँ, तपाईँले छनौट गर्दाखेरि अलि सल्लाह गरेर गर्नु पर्थ्यो कि कुन टोल बस्तीमा कतिजना गर्ने त हामीसँग 6वटा टोल छ, 6वटा टोल बस्तीबाट मान्छेलाई हेरेर गर्नु पर्थ्यो कि तपाईँको प्रक्रिया मिलेन कि? किन भन्दाखेरिमा अब भण्डारी टोलमा जम्मा 2 जना मात्रै छनौट भएको छन् 38 जनामा, यो प्रक्रिया त्यति राम्रो भएन भन्ने कुरा मैले फेरि छनौट गर्नुपर्छ कि भने अब सबै कुरामा त्यसैमा लागिरहनु पनि भएन।
वडामा कतिजना हाम्रो वृद्धहरू हुनुहुन्छ, त्यस्तो केही डाटा राख्नुपर्छ?
मैले
ज्येष्ठ नागरिक कति हुनुहुन्छ, के डाटा छ?
ज्येष्ठ नागरिकको डाटा छ हामीसँग, 100
अघि अहिले पनि हाम्रो सचिवले गर्नुभयो ज्येष्ठ नागरिक सामाजिक सुरक्षा रकम लिने कतिजना हुनुहुन्छ, अनि उहाँहरू सबै सम्बोधन हुनुभयो भने त्यो सहजीकरण तपाईँले पनि गरिदिनु पर्ने त।
छ, सबै छ। अब सम्बोधनको कुरा के छ भन्दाखेरि सर, एकैचोटि सम्बोधन गर्न सकिन्न।
149 र 75 वर्ष माथिका छन्।
क्रमशः हामीले 3 वर्ष पहिलाबाट लगातार क्रमशः 75 वर्ष माथिकोलाई सम्मान गर्दै आइरहेछ।
149।
क्रमशः कुरा हो यो। प्रत्येक वर्ष पहिलो वर्ष हामीले 80 81वालालाई गऱ्यौँ, त्यो बढी भए 76सम्म गऱ्यौँ, त्यस पछाडि 75 76लाई गऱ्यौँ, हामीले 73 74देखि माथि गरिरहेका छौँ। 3 वर्षको लगातार हो, एकैचोटि होइन।
उमेरको चाहिँ हिसाबमा सबभन्दा अझै ज्येष्ठ नागरिक, ज्येष्ठमा पनि अझै ज्येष्ठ।
उमेरको हिसाबले हामी सबैलाई ज्येष्ठ, सबैभन्दा ज्येष्ठ को छ, त्यो ज्येष्ठको परिपक्वता भइसक्यो, त्यसलाई सम्मान भइसक्यो, त्यहाँभन्दा मुनिको को छ, अनि त्यहाँभन्दा तल्लो लेभलको को छ, त्यही गरी क्रमशः हामीले छुटाउन त कसैले छुट्याएको छैनौँ। यदि हुन सक्छ अहिले कोही अकस्मात छुटिहाल्यो भने पनि अर्को वर्ष पनि हामी त्यही प्रकारले
तर समितिले अलि अलि मितव्ययी काम गरेन भन्ने कुराहरू आयो। अब यसमा तपाईँहरूले सहजीकरण गरिदिनुपर्छ।
हो कुरा त्यो हो, मुख्य समस्या त्यही हो। कुन तरिकाले अहिले छनौट प्रक्रियामा सहमतिको प्रक्रिया के हो, सुझावको प्रक्रिया आवश्यक छ भन्ने कुरा हो।
अब आगामी दिनमा त्यो चाहिँ नहोस्, त्यसो विवाद आउनु पनि हुँदैन, सानो कुराले ठुलो विवाद पनि कहिलेकाहीँ निम्त्याउँछ, त्यस्तो चाहिँ हुनु पनि हुँदैन। सबैको समान अवसर हुनु।
अनि अर्को कुरा हाम्रो श्रद्धेय अङ्कल मणिजीले भन्नुभएको छ वनको संरक्षणको कुरा छ। अब यसमा समस्या के छ भन्दाखेरि पहिला हामी नेपालीहरूले वनलाई मनको संरक्षण नगर्ने हुन्छ। अब मनको संरक्षणद्वारा हामीले मनको आफैले संरक्षण गर्ने भइदिए भए वनको संरक्षण पनि होइजान्थ्यो। मलाई चासो केवल अध्यक्ष मात्रै हो, उहाँ वन उपभोक्ता गर्ने भने हामी सबै हो। किन भन्दाखेरि भेटिसक्यो
किन यसको ब्याट्री सक्यो?
25-26 लाख 27-28 लाख रुपियाँ आउँछ। त्यसैमा पनि लक्षित कार्यक्रम अनिवार्य छुट्याउनै पर्छ। महिला लक्षित, दलित लक्षित, ज्येष्ठ नागरिक, युवा लक्षित, बाल लक्षित। तपाईँ बेटी नै सम्म एउटा कार्यक्रम गरौँला, त्यसमा हामीले गर्न सक्ने के हो हामी गर्ने पहल गर्छौँ।
ब्याट्री हालौँ।
अनि अमरबहादुर थापाजीले पनि कुरा त्यही गर्नुभएको छ, पानीका मुहानको संरक्षण र विद्युतको समस्या भन्नुभएको छ। मैले त्यो कुरा गरिसकेको छु। ल यति भन्दै मैले आफ्नो हजुरहरूका चित्त कतिको बुझाउन सकेँ, के गर्न सकेँ, मेरो भनाइ यहीँ राखेँ अहिलेको लागि।
र नयाँ आउनु भएको सेवाग्राहीहरूलाई जानकारी गराउन चाहन्छु। यो सार्वजनिक सुनवाई कार्यक्रम हो है। यो कार्यक्रममा तपाईँहरूले प्रश्न, जिज्ञासा, गुनासो राख्न पाउनुहुनेछ। तपाईँकै वडाका जनप्रतिनिधिहरूलाई, त्यसै गरी कार्यरत कर्मचारीहरूलाई तपाईँहरूले केही भन्नु छ भने भन्न सक्नुहुनेछ। सँगै स्वास्थ्य संस्था छ एउटा 4 नम्बरमा, त्यहाँको प्रतिनिधिहरूलाई, त्यहाँ कार्यरत कर्मचारीहरूलाई तपाईँहरूले केही भन्नु छ, सल्लाह सुझाव दिनुपर्नेछ भने तपाईँहरूले भन्न पाउनुहुनेछ। नयाँ आउनु भएकोलाई त्यति जानकारी नहुन सक्छ के को लागि कार्यक्रम राखिएको भनेर। हुन्छ, अब हामी अन्तिम चरण।
नजिकै पोहोर साल 60-62 लाख कतिको एउटा गोर्खाल बन्यो माथितिर, त्यो पहिरो नियन्त्रणमा। तल त्यो एउटा नाली बनेको छ, नाली कच्चा छ। त्यो कच्चा नालीमा पानी घुस्यो भने तल घरलाई र खतरा र तल जग्गा जमिनलाई खतरा भयो हुनाले त्यो कच्चा नालीलाई पक्का नाला बनाइदिनको लागि म हाम्रो वडा अध्यक्षलाई एउटा नम्र एउटा निवेदन प्रस्तुत गरेँ। अनि अर्को के छ भने हाम्रो त्यो तिसानीमाथि एउटा पोखरी बनेको छ, ढुङ्गे पोखरी। त्यो पोखरी फुटेको छ, पानी हाल्यो भने पोखरीमा रहँदैन, त्यो बजेट नै एउटा दुरुपयोग भए जस्तै छ। त्यसलाई अलिकता संरक्षण अथवा त्यसको मर्मतको लागि केही रकम छुट्याएर त्यसलाई मर्मत गर्न पाए हुन्थ्यो। अनि अरू पोखरी बनेको अहिले 2 वर्ष भयो, साइडबाट फुटेको छ, पानी हालेपछि पानी रोकिन्न।
पोखरी बनेको कति समय भयो?
अनि अर्को के छ भने हमाने कानमा एउटा पिपलको सकभर पिपलहरू नै लोप हुँदै गइरहेछन्। हमाने कानबाट पिपल छ, त्यो चौतारी अत्यावश्यक छ सबैलाई। त्यो चौतारीको लागि पनि अलिकता रकम छुट्याएर चौतारी निर्माण गरिदिएको भए अझै राम्रो हुन्थ्यो। बाटोको लागि अब त्यो गोरेटो बाटोलाई नारायण जोशीले भनिसक्नुभयो, त्यो पनि अति आवश्यक उहाँले भनिसक्नु भएको छ। अनि अरू अब धेरै के भनौँ, बत्तीको लागि उहाँहरू अघि नै भनिसक्नुभयो, हामीले पनि आफ्नो जेबबाट पैसा खर्च गरेर बत्ती घरमा जलायौँ भर्खरै अस्ति, आफ्नै जेबबाट 3-3 हजार रुपियाँ उठाएर गऱ्यौँ। त्यहाँ केही पोलहरू बाँकी छन्, त्यो म्यान पोलमै हाल्यौँ।
के पोल ल्याउनु भयो 3-3 हजार उठाएर?
अब बत्ती अब के गर्ने, म्यान पोलको तल हाल्यौँ, साइड पोल पाएनौँ, म्यान पोलको तल आफै पैसा उठाएर बनायौँ।
ए पोल ल्याए आफै किनेर पोल ल्याएर हालेर बनाउनु।
पोल ल्याएनौँ, म्यान पोल थियो पहिल्यै थियो, त्यो म्यान पोलको तल अनि लाइन खिचेर लाइनवालालाई तारको पैसा दियौँ 3-3 हजार रुपियाँ एक घरबाट।
हजुर। ए लाइन। हजुर।
त्यसरी भर्खर बत्ती बाल्यौँ, अझ पनि पोल पुगेका छैनन्, त्यसको लागि वडाको ध्यान आकर्षण होस्। र अरू म के भनौँ, ठिक छ, वडाको कार्यक्रमहरू जो छन् अब सन्तुष्टजनक छौँ, ठिकै छ, यसरी जनसम्पर्क रहिरहोस्।
हाम्रो मेरोभन्दा पनि हाम्रो समस्या यो पातलबाट तेलपोखिए यो कच्ची गोरेटो बाटो हामी 3, 4 र 2 को जियानघाट भएको हुनाले त्यो बाटोको संरक्षण गरिदिन वडा अध्यक्षज्यूलाई हामी अनुरोध मैले गरेँ। तर यसको अनिवार्य सायद उहाँहरू सहितको पनि बाटो हो, उहाँहरूको घाँस दाउरा यताउता गर्ने बाटो पनि त्यही हो, तर यो बाटोको लागि अनिवार्य गरिदिनु होला। अरू वडाको सबै योजनाबारे म सन्तुष्ट छु। ठिक छ, धन्यवाद।
एउटा प्रश्न के छ भनेपछि म सुर्खेत गएको मौकामा ढिलबहादुर मारले हाम्रो सार्वजनिक बाटोमा सब माटो ल्याएर डुसर लिएर हालेर सार्वजनिक बाटो बन्द गरिदिएका छन्। धेरै मान्छेको बाटो हामीले बाटो अहिलेसम्म मान्छेको सार्वजनिक बाटोलाई बन्द गरिदिए। उनले आफ्नो त भइसक्यो ठाउँ बनाएर माटोहरू सब त्यसमा हेरिदिएका छन्। यो सबै हाम्रो 5जना वार्ड अध्यक्ष सदस्यले हेरेर त्यो काम गर्नु
तपाईँको वडाको सदस्य हुनुहुन्छ त्यहाँ घर नजिकै हुनुहुन्छ,
चिप्लिन्छ होला, पछाडि पछाडि राख्नुहोस्, हातले चिप्लिन्छ।
उहाँ
यो अलि राखिदिनु त यो।
उहाँलाई भन्नु भएन केही भनिदिनु पर्यो।
अब उहाँले पनि हेर्नुभयो कि भएन?
त्यो
मैले त हेरेर भने, म त सुरु गएको थिएँ, आएर भने यसलाई त्यो माटो कसरी फ्याँक्ने भन्नु।
न विज्ञ टोलीहरू पनि आएर त्यो तटबन्धनको लागि चाहिँ काम भएको हो। तर वास्तविक जो ठाउँ अगाडिको जो दाँत हो त्यो बङ्गारा चाहिँ बलियो भयो, अगाडिको दाँत चाहिँ अझ खुकुलो भयो। अनि कागजपत्रहरू पनि डकुमेन्टहरू पनि नगरदेखि पर जिल्ला के पुलिस कार्यालय सबैबाट सजिलो मुचुल्का सब गरेर कागजहरू त्यो मितिको होला, खोजेपछि पनि भेटिन्छ। तर त्यो मलाई म आफै द्वन्द्व पीडित, अब अध्यक्षज्यूले मलाई पठाउनु भयो, म अहिले वडा नम्बर 4 को द्वन्द्व पीडितभित्रको पनि काम पऱ्यो भनेपछि त्यो ठाउँमा म उपस्थित हुने, म आफै सदस्य हो अनि वडा नम्बर 4 को। तर ठुलो पानी आओस् भन्ने सबैलाई इच्छा हुन्छ, पानी आउने बित्तिकै मलाई डर लाग्छ कि कति बेला यो चिज सट्टै गयो भनेपछि आफू नै जाने अरू गाउँ नै बिग्रिनेछ। त्यस कारण मलाई ठट्टाको हिसाबमा नसम्झेर यसलाई त्यो वडाबाट नसकिने भए पनि नगरमा एउटा सिफारिसको हिसाबले भए पनि त्यो
भन्नु खोजेको के हो भन्नु न भैया।
यो बडमुलको जो बगाउने जो क्षेत्र हो त्यो चिरा धर्जा भाटिया त्यो जस्ताको तस्तै छ। अनि ठुलो भलहरू आयो भने सट्टै त्यो भल च्यात्यो भने
तटबन्धन
तटबन्धन कि वाल लगाउनु पर्ने? तटबन्धन त खोलाको होला, खोलाको दायाँ बायाँ लगाउने खोल्साको
त्यसकारण यसलाई चाहिँ
पहिरो नियन्त्रण हो, पहिरो आउने
पहिरो नियन्त्रण।
त्यो तल गुरुप्रसाद बाजेहरूसम्मको मान्छेहरू पनि बस्ती उठेर जाला, यो कुरा चाहिँ विचार गर्नुपर्ने छ। आधा त गऱ्यौँ हामीले, केही बाँकी रहेको छ, यसलाई चाहिँ अब थोरै भए पनि गरिदिनु होला भन्ने किसिमको मलाई सिफारिस गरेर हुन्छ, आफूले गर्दा हुन्छ।
धन्यवाद छ। केही छ नयाँ विषयवस्तु भनेर भन्नुहोस् है, कृपया समय छ तपाईँहरूकै लागि भन्ने यो कार्यक्रम राखिएको।
मेरो नाम शेरबहादुर कार्की, वार्ड नम्बर 4, डाँडावत। मेरो भनाइ के भयो भनेपछि सर, मेरो व्यक्तिगत कुरा भयो।
अरू दिउँ त त्यसपछि।
यहाँबाट बाहिर जाँदा सबै दाजुभाइहरूले हेरेर जानु होला, देखिन्छ। अहिले 3 साल अघिल्लो रोडबाट हो, अहिलेको रोडबाट पनि मेरो नौपाती बिहारको नोक्सान भयो। रोडै पनि आधा झुल्लिएको छ पहिरो गएर। अब त्यो माटो उठाएर तल्ला आउटो फालेर त्यसरी बिउ राखिएको छ। यसलाई केही रोकथाम गर्न सकिन्छ कि गरिदिनु होला। मेरो भन्नुपर्ने कुरा यही हो, सबैले नजर लगाएर हेरेर गए पनि हुन्छ।
सडकबाटको खेतमा पस्यो,
भल खेतमा पस्यो, यहीँनिरको हो यो वास्तवमा।
हजुर,
सबैले हेरेर देखिनेछ। नौपाती बिहार पोहोर साल त अलि मागेर पनि रोप्यौँ, अब अहिले मागेर पनि पाइएन, किन्ने बिहार पनि पाइएन। त्यही माटो उठाएर फालेर फेरि त्यसैमा भर्खर जाडाको बिउ आजभोलि राखेको धान के होला, नगरी नहुने।
समस्या त समस्या छ त।
नाम भन्नुहोस्।
मेरो नाम बसन्त कार्की।
के छ समस्या?
समस्या भएन, अब त्यहाँ खेत बग्यो, आफूले उयो गर्नु पऱ्यो, आफू गर्नु पऱ्यो। अब अहिले हुन्छ यो ओडामा बाँडिएको छ भने मसँग केही न केही कोही पनि छैन, मसँग एउटा केही पनि दिनुभयो छैन।
राहत सबैलाई बाँडियो भन्ने सुन्नुभयो, तर तपाईँलाई भएन त्यो भन्न खोज्नु भएको हो।
मसँग केही पनि पाइँदैन। यो ओडा म ओडा होइन, म यही ओडा हुन्छु होइन भन्नु, म यही ओडा हुन्छु होइन। मैले यसले अरू र जे पनि भनेर मानिसकेपछि मलाई नमान्ने, म यही वडा हुँ कोही वडा हुँ म जनाइदिनँ।
धन्यवाद छ। उहाँ यहाँको वडाको सहग्राही हो कि होइन, मलाई चिनिएन भन्ने कुरा गर्नुभएको छ। आएका प्रश्नहरूमाथि
म यता हुन सक्दैन, नचिनेकी हुने मान्छेहरूलाई मलाई उनीहरूले
भन्ने कुरा बुझाउँदै जाँदा बुझि नसकेको कुरा छ। पहिला 20,000 हाम्रो सुरुबाट 74-75 देखि प्रति वर्ष 20,000 रुपियाँबाट सुरु भएको हो। 20,000बाट 25,000सम्म आयो र अहिले 50,000 आयो। अब कुरो के हो भने हामीले 75 वर्षकोलाई ज्येष्ठ नागरिक मानेका छौँ। 75 वर्षको ज्येष्ठ नागरिक अहिले 149 जना हुनुहुन्छ र विगत 3 वर्षमा उहाँले पनि सेवा पाउनु भएको छ होइन। कर्मी रूपले हामीले के गरेका छौँ भने 5 वर्षसम्म हाम्रा ज्येष्ठ नागरिकहरूको क्रम सङ्ख्या त बढ्दै जान्छ र कसैको निधन हुन्छ, त्यसलाई घटाइ बढाइ गरिकन हामीले 75 वर्षलाई मूल मानेर 75 वर्षको लागि सम्मान गरिसकेपछि बच्यो भने 74सम्म आउने हामीले त्यो व्यवस्था गरेका छौँ। यसमा कसैलाई
काखा र कसैले पाखा गरेका छैन। अघि एउटा कुरो हाम्रो कृष्णजीले र हाम्रो अध्यक्षजीले भन्नुभयो, कुनै टोलमा 3 जना मात्रै पढेका छ भन्ने कुरा गर्नुभयो। ज्येष्ठ नागरिक सम्मान भनेको हामीले दलित, जनजाति समावेशी तरिकाले वितरण गर्ने गरेका छ। जस्तै हाम्रो 75 वर्षभन्दा तलिको एकजना जनजाति हुनुहुन्छ, उहाँलाई हामीले समेटेका छौँ, डल्ली श्रेष्ठ। त्यो बाहेक हामीले समानुपातिक तरिकाले दिएका छौँ। र अर्को कुरा, यो एउटा टोलमा 3 जना मात्रै भयो भन्ने सवालसँग मेरो सहमति छैन। किन भन्दा कुनै ठाउँमा हामीले धेरैजसो फोकस दलित बस्तीमा छ, जहाँ धेरै दलितको सङ्ख्या छ त्यहाँ त धेरै हुने नै भयो, कि स्वाभाविक छैन। र अर्को कुरा, हामी जो आफै आत्मनिर्भर हुन सक्छौँ, हाम्रा संरक्षणहरू सन्तानहरूले केही सुरक्षा गरेका छन् भने हामीले त्यसलाई पनि हेरेका छैनौँ। जसको ज्येष्ठ नागरिक छ, सम्पन्न भयो भने उसको सहारा कोही छैन भनेपछि हामीले त्यहाँबाट सुरु गरेका छौँ। यसलाई अन्यथा नसोच्नु भएन। तेस्रो वर्षमा मात्रै उहाँले च्यादर पाउनु भएको छ भनेपछि हामी 5 वर्षमा सकेसम्म आउने पिँढी र जाने पिँढीको विदाई, आउने पिँढीलाई सम्मान गर्ने हामीले यो एउटा व्यवस्था गरेका छौँ। र यसमा कसैले चित्त दुखाउनु पर्ने आवश्यकता म देख्दिनँ। र त्यहीले पाए, मैले पाएन, मैले किन पाएन भन्नु उहाँले सवाल गर्नुभयो, प्रश्न हुनुहोस्। अब सायद अर्को वर्ष उहाँको पालो आउँछ कि, यो प्रतीक्षा गरौँ, नत्र विवाद भएर मलाई केही होइन। अर्को कुरा, उहाँले खेत राहत पनि गत वर्षको बाढीले राहत पनि उहाँले पाउनु भएको छ,
8,000 पाउनु भयो।
8,000 रुपियाँ उहाँले पाउनु भएको छ।
पूर्णबहादुर कार्कीले 8,000 लिए। पुरा पक्का नाली बनाइदिनु पर्यो भन्ने अब उहाँले आफै, उहाँ आफैमा विज्ञ हुनुहुन्छ। पहिलो चरणमा अब त्यो ठेकादारले एउटा ठेक्का लियो, 60 लाखको कार्यक्रम हो। 60 लाखको कार्यक्रममा सायद अब उहाँ हुनुहुन्न थियो, उहाँ कालाखोलातिरै बसाइ हुन्छ उहाँको। र अन्य प्रक्रिया जो निर्माण गर्ने व्यक्तित्वहरू उहाँहरूले त्यो संरचना भनेअनुसारको बनाउन सकेनन्। बारम्बार हामी पनि गयौँ र त्यो एउटा जोखिमपूर्ण अवस्था पनि छ। जोखिम अवस्थालाई मध्यनजर गरेर त्यसलाई अब पक्का बनाउने प्रयास गरौँला। के हो त्यो, हामी कति जति लागत इस्टिमेट तयार गरौँला, कति लाग्छ त्यसको एउटा संयोजन गरौँला। अनि यो भन्नुभएको अब मलाई पनि त्यो मर्मत को आवश्यकता पर्यो होला भन्ने अझै लागेको थियो। ठिक छ, हामी जाउँला, हेरौँला। सदस्यजी लक्ष्मण कार्कीजीहरू गएर एकछिन पहिला हेरिदिनु होला त्यहाँ कति आवश्यकता छ। सामान्य छ भने वडाबाटै के के गर्नुपर्ने त्यही तरिकाले गरौँला।
एक साइड फुटेको छ, पानी हाले पानी रोकिन्न।
त्यो हामीले त्यो प्रक्रियामा लागौँला। र अनि हमानियाका
अब 2 वर्ष मात्र भएको रहेछ त्यो पोखरी, अब निर्माण अलिकति मर्मत गरेर भइहाल्ने हो भने त्यसलाई सुचारू गर्न सामान्य
सामान्य भए हामी त्यो गरिहाल्छौँ। हमानियाका पिपल चौताराको त्यो पुरानो पिपलको रुख हो, त्यहाँ दाजु नयराम जैसीले र पूर्णप्रसाद नेउपाने उहाँले पनि सकेसम्म दाजु यहाँ चौतारो बनाइदिनु पर्यो कि भन्ने कुरा गर्नुभएको छ।
हो
हुन्छ, त्यो संरक्षण गर्नुपर्ने हो। आजसम्म भएका पिपलका रुखहरू हामीले निकाल्दै ढाल्दै फाल्दै गरेका छौँ, त्यो पिपलको आवश्यकता छ।
फाल।
तर समस्या के छ भन्दाखेरि चौतारो बनाइसकेपछि त्यहाँ गोरेटो बाटो कताबाट लिए साँगुरो पर्छ कि के हुन्छ भन्ने एउटा समस्या छ। त्यो पनि तपाईँ हामी सबै जाउँला। किन भन्दाखेरि दुल्लु नगरपालिका वार्ड नम्बर 4 मा आएको बजेट भनेको तपाईँ हामी सबैको हो। हामी के हो भने एउटा रविवारको हिसाबले अगाडि लागेर हामीले यो गर्नुपर्छ भन्ने कुरा मात्रै सबैको हो, एउटा कसैको होइन। जति पुग्छ, जहाँसम्म पुग्छ गर्न सक्ने वडाबाट सम्बोधन गरौँला, नभए सिफारिस गरौँला, सङ्घ प्रदेश जहाँबाट भए पनि हामीले गर्नुपर्ने प्रक्रिया कहाँसम्म हो हामी एकदम प्रयास गरौँला। अनि जितबहादुरजीले हो त्यो मेरा घरभन्दा त मुनिको बाटो हो, अब यिनको बसोबास भनेको माथि सानो गाउँ धेरै टाढा छ। समस्या भने जान्छन् हाम्रै गाउँघरका मान्छेहरू बाख्रा गोरु लिने, कहिलेकाहीँ घाँस दाउरा ल्याउन जाने बाटो हाम्रै घरभन्दा मुनि हो। तर वास्तवमा समस्या के हो भने उनको अब त्यहाँ दाह संस्कार गर्ने स्थल भएको हिसाबले त्यहाँ माथिबाटका मान्छेहरू दाह संस्कार गर्न ल्याउँछन्, त्यो समस्या हो। यो समस्या पनि के हो भने हाम्रो आफैको दुर्भाग्य हो कि के हो भन्ने पनि लाग्छ। अहिले मुख्यमन्त्री कार्यक्रम मार्फतबाट सदस्यज्यूहरू सबैको सहमतिबाट भण्डारी गाउँ टोटेखोला वडा कार्यालय हुँदै घट्टेपाटा भनेर हामीले यो एउटा निर्णय गरेर पठायौँ।
निर्णय गरेर पठाइसकेपछि मुख्यमन्त्री कार्यालयले पहिलो पटक अनि त्यस पछाडि थप पातल बाटोको कुरा पनि त्यसमा जोडेका थियौँ। मुख्यमन्त्री कार्यालयले बाटोमा हालेका पैसाहरू, जो सडक मार्गमा हालेका पैसाहरू कटायो। त्यस पछाडि अब हामी पनि खुसी भयौँ, मेरो हिँड्ने बाटो पनि समस्या छ, दैनिक हिँड्नुपर्ने विद्यार्थीहरू विजयमा बिहा जाने भनेर खुसी भएको थियो। पछि मुख्यमन्त्री कार्यालयले यो पर्यटन पूर्वाधार मार्फतबाट मुख्यमन्त्री कार्यक्रमबाट यी बाटो बनाएर अर्थ छैन, यो बाटो हुँदैन भनेर लिस्टबाट हटाइदियो। हटाइसकेपछि अब बाटोको समस्या समाधान गर्न नसकिने अवस्था सिर्जना भयो, जो कि यो हिँडिरहेको बाटो पातल बाटाको बाटो त सानो रकममा पनि हुन सक्छ, त्यही बाटोलाई हामीले सोच्नुपर्नेछ, सोचौँला। पहिलाबाट मन्जु वडा सदस्य भए समयमा पनि मन्जुले कुरा राखेकी हुन्, तर हामीले त्यो गर्न सकेका छौँ, हाम्रो आफ्नो कमजोरी हो। अब त्यसलाई ठिक छ, हामी सबै बसेर सरसल्लाह गरेर वडाको पैसाबाट पनि सम्भावना कम छ, त्यहाँ बनाउनु पर्ने अवश्य अब पिसिसी र त्यहाँ सिँढी बनाउनु पर्ने छ। कता बाटोको के हुन्छ, कसैलाई समन्वय गरौँला, सङ्घ संस्थालाई हारगुहार गरौँला, त्यो प्रयास गरौँला। र अनि अर्को अब यो हाम्रो ज्वाइँ साहब इन्द्रबहादुर कार्कीजीले कहाँ सार्वजनिक बाटो कसले बन्द गरिदियो भन्नुहुन्छ, कसले गरिदिएको कुरा त्यो एकछिन हाम्रो वडा सदस्य अङ्कलले गएर हेर्नु पर्ला। सकेसम्म सम्झाइ बुझाइ गरेपछि विवाद गर्नुभन्दा पनि त्यो सार्वजनिक बाटै बन्द, हामी बाटो बनाउने अरूले बन्द गरिदिने भनेको एकदमै नराम्रो काम हो।
अनि अरूले बन्द गर्ने,
डोजरले चाहिन्छ माटो फाल्ने,
के हो हजुरहरू के चाहिने भन्नुभयो?
डोजरले चाहिन्छ माटो फाल्ने, डोजरले खोजेर हालिदिएको छ माटो।
ए त्यो समस्या अब कहिले गयो डोजर कसरी हाल्यो त्यो अब मलाई पनि त्यो थाहा भएन।
अब डोजर फालेको छ भने डोजरले उठाउनु पनि लाउनु पऱ्यो, त्यो त गर्नै पाएन नि, त्यस्तो बाटो त बन्द कसरी गर्नु।
अब यो हाम्रो अङ्कल थिरबहादुर कार्कीजीले भन्नुभएको छ यो बाटो भलको निकासको कुरा गर्नुभएको छ, यहाँ निकासको सम्भावना छैन। किन भन्दाखेरि यही बाटाबाट भल निकास गर्ने ठाउँ छैन। र अब पिसिसीको कुरा 62 लाख रुपियाँ भएको समयमा पनि हजुरहरू हामीलाई भन्नुहुन्छ हामीले के हो भने 72 लाख रुपियाँ लगानी गरेर हाम्रो समितिको पदाधिकारी ज्यूहरूलाई लिप्सौ कर्मचारीलाई यहाँसम्म पिसिसी गरिदिनु पर्यो प्रभु भनेर भन्दाखेरि पनि हामी सफल हुन सकेनौँ। उहाँले चाहेको ठाउँमा पिसिसी गर्नुभयो, त्यहाँ नजिकको त्यो पिसिसी पनि धेरै ठुलो प्रयासबाट भयो। पछि जो कि दाडिम तोलामा भल गयो भनेर त्यहाँ गढ लगाउने र बाटो बन्द गर्ने व्यक्तित्वहरू त्यहाँ काममा लागेका छन्, त्यहाँ होम पाइप हाल्न सफल भएनन्। बुद्धि सिंह तोलाङ्गी र हाम्रो जुङ्गे छ नि उनलाई लगाइएको थियो, हाल्न सफल भएनन्। देउती मन्दिर र त्यहाँको दुईटा समस्या थियो, दाडिम तोला खेतको पुरै खेत बगिरहेछ भनेर जो पहिला विरोध गर्नुहुन्थ्यो उहाँलाई काममा लगाउँदाखेरि होम पाइप हाल्नु लगाउनु भएन। अन्तिममा नगरपालिकामा गएर 10 लाख रुपियाँ फेरि हाल्न लगाएर 62 लाखमा 72 लाख बनाएर 10 लाख थपेर त्यहाँ होम पाइप हाल्न लगाइयो। मान्छेको दर्दनाक अवस्था यस्तो छ, आफै काम गरिरहने तर त उहाँहरू त्यो सोच्नुहुन्न, भुक्तानी भइसकेपछि फेरि विरोध गर्नुहुन्छ, यो समस्या छ। त्यस कारणमा उहाँले गर्नु भएन। अब यो के छ त, निकास भएको भए सहजै निकास गर्न सकिन्थ्यो, यहाँको बल त्यहाँ निकास हुने ठाउँ छैन। तपाईँ हामी सबै बसौँला, हजुर पनि एकदम जान्ने व्यक्तित्व एउटा अभिभावक हाम्रो, त्यसको निकास के छ बसेर सल्लाह गरौँला, उपयुक्त निकास भयो भने के गर्न सकिन्छ त्यो प्रक्रियामा लागौँला। अनि अब ज्येष्ठ नागरिक कुरा हाम्रो वडा सदस्यजीले भनिसक्नु भएको छ, ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा हजुरले गत साल परार साल सल लिइसक्नु भएको छ, तेस्रो वर्ष भयो, पहिलो वर्ष हजुरलाई सम्मान गरिएको छ, हजुरलाई सल ओढाएर कमसेकम 600 रुपियाँको सल लिनु भएको छ।
सल ओढाउनु सल ओढाउनु भएन भनेका त
सुन्नुहोस् एकछिन कुरा सुन्नुहोस्, अहिलेको सम्मान त्यही हो, पहिलाले सल लिया अहिलेले तेल लिया त्यही सम्मान हो। हजुरहरू पहिला नम्बरमा बढ्नुभयो। अनि अर्को कुरा, खेतमा भल गयो भनिसकेपछि रणबहादुर कार्कीजीले रुपियाँ 8000 लिनुभएको छ, मैले उपलब्ध गराइदिएको छु। नगरपालिकामा सिफारिस गरेर इलाका प्रहरी कार्यालय दुल्लुको मुजुलका अनुसार नगरपालिकाले विपद व्यवस्थापन कोषबाट 8000 दिएको छ।
त्यो म थाहै भएन।
हो, यो थाहा पाउनु पर्यो।
8000 माग्नु पऱ्यो आज।
रणबहादुर कार्की लिइसक्नु भएको छ। हजुरले अहिले दुईवटा कुरा लिएर पनि म कहाँको नागरिक हुनुहुन्छ बुझ्नु भएको रहन्छ। यो प्रक्रिया हो। अब हजुरको पालो, यहाँभन्दा पछाडि कर्मसप यहाँभन्दा पहिलाको मान्छे सकियो भने हजुरको पालो आउने यसरी हो।
एउटा यसभन्दा पछाडि सोध्नु धेरै
पहिला हजुरकै लिस्ट पढेको छ, हजुरलाई नै विशेष तरिकाले सम्मान गरेको छ वडाले ज्येष्ठ नागरिकले।
म केही पनि थाहा भएन त, थाहा नभए आउनु पऱ्यो।
हो, अब यो थाहा पाउनु पर्यो। यति कुरा राख्दै
आजको कार्यक्रममा विशेष केही छ भने भनाइराख्नुपर्ने वडा सदस्यहरूको लिन्छौँ, त्यसपछि कार्यक्रम टुङ्गाउनेछौँ।
सम्मान गरिया मैले त्यो पनि थाहा छ,
तपाईँहरू केही भन्न चाहनुहुन्छ?
भयो। अब त्यसलाई मध्यनजर गर्दै हामी आगामी वर्षमा अब चार्लेमुल भैरव मन्दिर भन्नुभयो, अब त्यसको दर्जनाक अवस्था हामीले पनि देखेका छौँ।
हो कि होइन? अब किन तेल दिएन, किन म सबैले लिए किन दिएन भन्नु पऱ्यो परेन? मैले खबर त पाउनु पऱ्यो भन्नु पऱ्यो परेन?
त्यो यो वर्षमा हुने। अब हाम्रो लोकबहादुर दाइले बडीमुलको बाटोको कुरा गर्नुभएको थियो, त्यो बाटो हामीले लेखिसकेका छौँ, पुस्तिकामा बाटो कायम गर्नुपर्छ भनेर हामीले लेखिसकेका छौँ। त्यसलाई पनि हेर्न प्रयास, सक्दो प्रयास, त्यो ट्र्याक पनि खोल्ने प्रयासमा लागिरहेका छौँ। अब विद्युतको कुरा भन्नुभएको छ, विद्युत ओडाले सम्भव नभएर अब प्रदेश कार्यालयले गर्ने प्रतिबद्धता गरेको छ। ओडाले बजेट हाले प्रत्येक वर्ष सम्भव भएन, ओडाले गर्नु नसक्ने अवस्थामा छ। तर हाम्रो प्रदेश कार्यालयले अब यो वर्षभित्र सम्पन्न हुने भन्ने अगाडिबाट सल्लाह आएको छ, त्यो अनुसार हुनेछ। हस्, धन्यवाद।
थुप्रै समस्याहरू त उहाँहरूले दर्शाउनु भएको छ। जहाँसम्म लाग्छ तपाईँहरूका जति जति समस्या छन् त्यति समस्या हामी हाम्रो कार्यकाल रहन्जेलसम्म समस्याको समाधान पक्कै पनि पुरै गर्नेछौँ भन्ने आशमा छौँ र गर्नेछौँ पनि, गर्छौँ जस्तो लाग्छ मलाई र गर्ने पनि छौँ। एउटा कुरा महिलाहरूको पनि अलिकति उपस्थित कम भयो र मैले भनेको थुप्रै मान्छेहरूलाई भनेको थिएँ, उहाँहरू काम व्यस्तताको कारणले आउन सक्नु भएन होला र समयले पनि साथ दिएन। र अर्को कुरा हाम्रो अब एउटा म दलित महिला भएको कारणले दलितहरूबाट पनि केही समस्या आउँछन् कि मैले उहाँको समस्याको केही जवाब दिनुपर्छ कि भन्ने मलाई लागेको थियो।
पछाडिको उपस्थिति भयो कि सबैको गर्नुभयो नि?
समस्याहरू आएनन् र मैले जवाब पनि दिन पाएन र उहाँ दलितहरूका थुप्रै समस्याहरू छन् र ती समस्याहरूलाई पनि हामी समस्याको समाधानतिर गर्नतिर लाग्नेछौँ भन्ने तर्फ जान्छु।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अब म महिला सदस्य भए महिलाहरू दिदीबहिनीहरू बोलायौँ, कसैलाई केही पेन पढेको छ भने आउनुहोस्, मिडियामा कुरा गर्नुहोस्, मैले केही गल्ती पो गरेको छु कि भनेर जानकारी गरेँ। महिला दिदीबहिनीहरू कोही आइसक्नु भएन कि उहाँहरू नै आयाले पनि कुरा गरिदिनु भएको छैन, उहाँहरू खुसी नै भएर नआउनु भयो कि दुखी भए त आइजानु पर्ने, केही हामी त यो पाएन यस्तो पाएन भनेर आइपुग्नु पर्ने, आइदिनु भएन।
यहाँ आएकोले पनि कुरा उठाउनु भएन है।
ठिकै छ, अरू आया योजनाहरू सफल हुँदै गएका छन्। अब आउनेलाई गरौँला भन्ने हामी अब 5 जनाको सदस्यहरू बसेका छौँ, गरौँला भन्ने अब हाम्रो धारणा छ। अब हिजोको मेरो निवेदन आएछ, अब राम्रो अराम्रो अब तपाईँहरूले पनि गर्नु छानबिन गरिदिनु होला। अब मैले आफ्नो बाटो र आफ्नो घर बनाए होइन के अरे, सबै हिँड्ने बाटो हो। मैले किन माथि नाका खोलेपछि तल माथि गाडी बन्द भयो भने तल बाटाले के गर्ने भनेर मैले गर्न चाहेको। अब मलाई अलि दबाब आएछ, त्यो के के गर्नुपर्ने समाधान गर्न हामी 5 जना सदस्य अध्यक्ष बसेर गर्नेमा हस्।
हामीले खुसी लाग्यो, हामी केही अब अलिकति बुझ्ने भयौँ। हामीले प्रश्न उत्तर गऱ्यौँ, आफ्ना लागेका आफ्नो टोलका आफ्ना गाउँका ठाउँका समस्याहरू यहाँ दियौँ। यो पनि यो यत्तिकैमा पर्याप्त छैन, अझ हामी चेतनशील हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब विकासका क्रममा जे जति आवश्यकताहरू छन् जुन टोल समाजमा छ त्यो आवश्यकता नितान्त हो र त्यो तपाईँहरूले राखेका प्रस्तावहरू सान्दर्भिक छन्, समय सान्दर्भिक छन्, यसलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा एउटा समस्या के छ भने नगरपालिकाले विगतमा जतिखेर नगरपालिका सुरुवात भयो त्यतिखेर ओडामा बजेटहरू पूरक बजेटहरू पठायो। ओही पछि आएर के भयो भने यो 79 भन्दा यता नगरपालिकाले आफ्नो अनुकूलको बजेट राखेर वडाहरूलाई दिने काम गरेको छ। जसको उदाहरण पहिला 72,000 आउँथ्यो हाम्रो वडा अध्यक्ष, 72 लाख आउँथ्यो भने 79मा आएर 55 लाखमा आयो, त्यसपछि घटेर 30 लाखमा आयो। समस्या यो छ, योजनाहरू हाम्रा प्रशस्तै छन्, आवश्यकताहरू धेरै छन्। अब आज हामीले निर्माणका कामहरू र गोरेटो बाटो, मन्दिरका कुराहरू आए, बाढी पहिरोका कुराहरू आए। अब हाम्रो स्वास्थ्य शिक्षा क्षेत्र अलग्गै छ, त्यसको लागि पनि बोल्ने आज यहाँहरू शिक्षकहरू आउनु भएन। शिक्षाको स्थिति पनि त्यस्तै हो।
त्यसो भए हुनाले हरेक समस्या, कृषिको समस्या पनि त्यस्तै छ, पर्याप्त सिँचाइको व्यवस्था छैन। हामी त पहिला के हुनु पर्यो भने आत्मनिर्भर हुनु पर्यो। आत्मनिर्भर बन्न सक्नलाई हामीले के गर्नुपर्छ, अब जनस्तरबाट पनि आफ्नो योगदान दिनुपर्ने देखिन्छ। त्यसो भए भने मैले यो एउटा सुझाव के गरेँ भने हामी योजना बनाउँछौँ, योजना बनाउने बित्तिकै यो पैसा आएछ हामीले केही गर्नुहुन्न भन्ने हाम्रो कन्सेप्ट जो मनस्थिति छ नि, यसलाई हामी दिमागबाट फाल्नुपर्छ। सकिँदो रहेछ। हेर्नुहोस्, अस्ति भर्खरै कृषि शाखाले एउटा पोखरी दियो, 75,000 दिएको थियो। त्यसको 50% उपभोक्ताले बिहोर्ने, 50% कृषिले लगानी गर्यो। त्यो 75,000को काम 1,50,000 रुपियाँ लाग्यो, त्यो एक हप्तामा बनिगयो क्या। हामी तत्पर भएपछि, हामीले जिज्ञासा राखेपछि, हामी आँट गरेपछि गर्न सकिँदो रहेछ। अब हामी सम्पूर्ण दाजुभाइहरूलाई म के अनुरोध गर्छु भने अब हामी जो राज्यले नीति बनाएको छ श्रमदानको, यसलाई हामी पालना गरौँ। श्रमदानको 20% 25% जो श्रमदान छ यसलाई पनि हामी लागू गर्नुपर्छ भन्ने मेरो आफ्नो सुझाव छ। र हरेक विषयसँग हामी गर्न सकिने एउटा अब प्रशस्त बजेट यदि 72 लाख आयो भने हामी केही समाधान गर्न सक्छौँ। अहिले त 20 लाख पनि आउनेवाला छैन, हामी कति गर्न सकौँला? त्यसो भए हुनाले हामी नगरसभामा के कुरा राख्छौँ भने म आफ्नो, हामी 4 नम्बरको साथीहरू जति छन्, पूरक बजेट हामीलाई चाहियो, होइन भने पुरै नगरपालिकाले जिम्मा ल्याओस्, हामी एउटा खाका बनाएर मात्रै पठाउँछौँ। यो कुरालाई पनि तपाईँहरूले हेक्का राख्नुहोला भन्दा अन्य त सम्पूर्ण कुराहरू 4 नम्बर वडामा सकेसम्म हामीले समावेश तरिकाले लागू गर्ने कोसिस गरेका छौँ र गरेका पनि छौँ। दुई ठाउँ जोडेर इस्टिमेट बनाइदिएछ, एक ठाउँमा पिसिसी, एक ठाउँमा नाला। अब त्यो भइसकेपछि यो कहाँ कताबाट क्षुद्र भयो है? अध्यक्षजीले बजेट ल्याउनु असाढमा आएर योजना बाँडफाँड गर्छ नगरपालिकाले, होइन? असाढमा आएर गर्छ, जबकि अब के अरे सूत्र लकै हुन्छ, 24 गतेसम्म काम गऱ्यो भने त्यो पैसा अर्को वर्ष पाइन्छ। त्यसो भए यो पनि विडम्बनाको कुरा छ, यसलाई पनि हामीले सकेसम्म सुधार गर्नुपर्छ क्या, नगरपालिकालाई पनि हामीले सुझाव दिनुपर्छ। र अब त्यहाँ के विवाद भएको भने अब स्थानीय स्तरमा त्यो टोल एउटै टोल हो है, फेरि जोखिम छ दुवै ठाउँ, एउटै टोल हो।
समय सकियो भन्ने लाग्थ्यो।
अब त्यहाँ के भएको भने माल मेटेरियलहरू जति एक ठाउँ थुपारियो होइन, जहाँ सर्वे गरेको थियो त्यो ठाउँ नगर्ने भयो के। तपाईँलाई ठिक छ त, अहिले एक ठाउँ बनाऊ अर्को ठाउँ बनाऊ, तर मान्ने जस्तो भएन। र अर्को कुरा के भएको भने माल मेटेरियल एउटा जबरजस्ती यहाँ जम्मा गरियो के, जहाँ काम गर्ने हो त्यहाँ खन उ गरिसकियो। अब अप्ठ्यारो के भयो त, अब दोष कहाँ हो? वडा समितिले आयो होइन। हाम्रो लागि त हामीले त आवश्यक भएको ठाउँ जहाँ घरभित्र पानी बसिरहेको छ त्यसलाई निकासा गरिदिने, जसको घर भत्किँदैछ त्यसलाई संरक्षण गर्ने हो। उसलाई संरक्षण गर्नुपर्ने 30 मिटर नगरेपछि उसको त्यो नहुने, यहाँ 10 मिटर गरे पनि समस्या समाधान नहुने। त्यसो भए हुनाले आज त्यो एक पक्ष आएन होइन। 100 मिटर तिम्रो गर्ने, अहिले यहाँ कति हुन्छ त 23 मिटरले कति हुन्छ गर्ने, अर्को वर्ष यो टोलले चुप लाग्ने। बाहिरको बजेट ल्याउन सक्यौँ भने सडक हाम्रो यो हामीले जति लम्बाइ ताने पनि हुने हो। समस्या यी हुन्, अब यो मुद्दा होइन, अलिकति हाम्रो प्राविधिक कमजोरी भयो, कमजोरीलाई हामीले स्वीकार्नुपर्छ।
म ओमप्रसाद उपाध्याय, स्वास्थ्य केन्द्र प्रमुख। मैले स्वास्थ्य सम्बन्धी केही जिज्ञासा हजुर राख्नुहुन्छ कि भनेर चाहिँ मैले पनि प्रतीक्षा गरेको थिएँ, हजुरले चाहिँ राख्नु भएन। नराखे तापनि तपाईँहरूले गरेको चाहिँ प्रश्नमा पनि स्वास्थ्यमा के लाभहरू उठाएको छ, नितान्तै अति आवश्यक महत्त्वपूर्ण योगदान पुर्याउने गर्दछ र त्यो अति नितान्त राम्रो कुरा निकाल्नु भएको छ। साथै अर्को कुरो, हाम्रो गाउँघर क्लिनिक एउटा शान्ति बजारमा एउटा गाउँघर क्लिनिक चाहिँ बनिरहेको छ र त्यो बनि भएको छ। त्यसलाई चाहिँ हल्का चाहिँ अब त्यो चालु चाहिँ गर्न हामीले सकेका छैनौँ। आशा छ अब यो केही दिनमा त्यो पनि हामी चालु गर्नेछौँ। उहाँले प्रश्न उठाइसक्नु भएको थियो। र अझै पनि म हजुरलाई के अनुरोध गर्न चाहन्छु भने हामी स्वास्थ्य तर्फबाट अवश्य पनि हाम्रो केही कमी कमजोर छन् भने तपाईँहरूले कि हामीमाथि पृष्ठपोषण अथवा फिडब्याकहरू दिनुहुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र
साथै हामीले दिने सेवाहरू पनि कतिपयलाई थाहा त होला, तर कति थाहा नहुनु पनि सक्छ। म हजुर यहाँ आउनु भएको छ, त्यो विषयमा म सामान्य सेवाको विषयमा म जानकारी गराउँछु। हाम्रो अध्यक्षज्यूले स्वास्थ्य व्यवस्था समितिमा एउटा प्रस्ताव राख्नुभएको थियो म कहाँ, र हाम्रो समुदायमा धेरै जसो मान्छेहरू उच्च रक्तचापको जोखिममा छन् अनि मधुमेहको पनि सङ्क्रमित छन्, तिनको लागि के गरौँ भनेर चाहिँ प्रश्न गर्दाखेरि हामीले चाहिँ के गरेका थियौँ भने प्रत्येक गाउँघर क्लिनिक र खोप क्लिनिक हुन्छ हाम्रो प्रत्येक महिनामा। त्यो गाउँघर क्लिनिक र खोप क्लिनिकमा त्यस्तो समुदायको मान्छेलाई परीक्षण गर्ने र यदि त्यस्तो कोही भेटिएको खण्डमा तिनलाई प्रेषण गर्ने भनेर चाहिँ हामीले प्रत्येक 9 देखि 16 गतेसम्म मधुमेहको परीक्षण पनि गर्छौँ, उच्च रक्तचापको परीक्षण गर्छौँ। यदि हजुरहरू कसैलाई थाहा छैन भने यो कुरा चाहिँ मैले फेरि भने र थाहा पनि पाउनु भएको छ। अझै पनि कसैले नथाहा पाएको खण्डमा यो जानकारी हजुरहरूले गराइदिनु हुनेछ। त्यसलाई 9 गते शान्ति बजार हुन्छ हाम्रो, 10 गते तल्लेपाउँ, 11 गते मौरीकोट र 12 गते लाठिया। हस्, नमस्ते।
वडामा कार्यरत कर्मचारीहरू, यसै गरी जननिर्वाचित जनप्रतिनिधिहरू 4 नम्बर वडाका सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा उठेर ताली बजाएर गरिदिनु हुनको लागि आजका सम्पूर्ण सभाध्यक्षज्यूहरूलाई अनुरोध गर्दै हामी कार्यक्रम प्रस्तोता पनि बिदा चाहन्छौँ। नमस्कार।